यो बजेट फेरि म 4 महिनापछि पल्टाएर हेर्दैछु। दफा 29 देखि 52 सम्मका बुँदाहरूमा धेरै कुराहरू असारसम्म गरिनेछ भनिएको थियो, केही कुराहरू चाहिँ साउनसम्म गर्छु भनिएको थियो, असोज कार्तिक यो विभिन्न म्यादहरू कुनै पनि पुरा भएका छैनन्। प्रधानमन्त्री र अर्थमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्ने हुन्छ।
हामी चाहिँ रेमिटान्स 12 खर्ब आयो, यो संसदका सबै सांसदको तलब पनि त्यो विदेशमा गएका मान्छेले पठाएको तलबबाट हामी खाइरहेका छौँ। तर विदेशमा अल्पत्र परेका मान्छेलाई उद्धारका नाममा सरकारले आजसम्म कोही पनि व्यक्तिहरू एउटा सरकारले नीति बनाएर उद्धार गरेको छैन।
अर्थतन्त्रको दिशा तय गर्ने काम जननिर्वाचित नेताहरूबाट नै हुनुपर्दछ। यसरी जिम्मेवारी पन्छाउने कामको म आलोचना गर्न चाहन्छु।
सरकारलाई चाहिँ मेरो अनुरोध के छ भने एउटा यस्तो ऱ्यापिड टिम बनाऊ जो नेपाल प्रहरी र श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय गरेर जो विदेशमा रहेका 75,000 भन्दा बढी मान्छे आज पनि अल्पत्र छन्, उनीहरूको उद्धार गरियोस् र नेपाली र नेपाली भएको महसुस गराइयोस्।
सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू 6 महिनाभित्र लिलाम गरिनेछ। 4 महिना गइसकेको छ, बाँकी 2 महिनामा यो सारा चाहिँ सङ्कट यहाँहरूले पुरा गर्नुहुन्छ जस्तो मलाई लागेको छैन।
चुनाव आउँदै गर्दा, चुनाव आउन लाग्दै गर्दा विगतका दशकहरूमा लाल पूर्जा पाइन्छ भनेका वर्षौं भयो, दशकौं भयो।
सामान्य सभामुख महोदय, विगत 2 हप्तामा केही 4वटा आधिकारिक अर्थतन्त्रका बारेमा समीक्षाहरू आएका छन्। अर्थ मन्त्रालयले अर्थ समितिलाई एउटा ब्रिफिङ गरेको छ, राष्ट्र ब्याङ्कले पनि एउटा प्रतिवेदन लिएर आएको छ र वित्तीय अन्तर्राष्ट्रिय संस्थाहरू वर्ल्ड ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि केही प्रक्षेपणहरू चाहिँ गरेका छन्। सरकारले 6% आर्थिक वृद्धि गर्छु भने पनि गत साल 2 भन्दा कम रहेको थियो र यसपालि पनि 3.5 ननाग्ने भन्ने खालको अवस्था आएको छ। विदेशबाट आएको विप्रेषण, विदेशबाटै आएका पर्यटक र निजी क्षेत्रले गरिदिएको लगानीका कारण जलविद्युत, पर्यटन र रेमिटेन्समा केही सुधार देखिए पनि सरकार आफैले गर्नुपर्ने कामहरूमा चाहिँ धेरै प्रगति भएको छैन। कसिलो आयात र मौद्रिक नीतिले गर्दाखेरि केही शोधनान्तर अवस्था अलिकति सुध्रेको जस्तो देखिए पनि सरकार आफैले गर्छु भनेका कामहरू चाहिँ कति पनि नगरेको म ध्यान आकर्षण गर्न चाहन्छु। यो बजेट फेरि म 4 महिनापछि पल्टाएर हेर्दैछु। दफा 29 देखि 52 सम्मका बुँदाहरूमा धेरै कुराहरू असारसम्म गरिनेछ भनिएको थियो, केही कुराहरू चाहिँ साउनसम्म गर्छु भनिएको थियो, असोज कार्तिक यो विभिन्न म्यादहरू कुनै पनि पुरा भएका छैनन्। हामीले अर्थमन्त्रीलाई शङ्काको लाभ दिएकै हो जेठ 15मा, तर त्यो स्पिरिट अनुसार काम भएको छैन। फगत 52 नम्बरको बुँदामा एउटै मात्र मैले उदाहरण दिन चाहेँ। सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू 6 महिनाभित्र लिलाम गरिनेछ। 4 महिना गइसकेको छ, बाँकी 2 महिनामा यो सारा चाहिँ सङ्कट यहाँहरूले पुरा गर्नुहुन्छ जस्तो मलाई लागेको छैन। यस्तो सरकारी नैराश्यका बीच पनि राष्ट्र बैङ्कले भने आफ्ना केही कसिला नीतिहरूलाई खुकुलो गरेको छ, त्यसको म स्वागत गर्न चाहन्छु। कर्जा को रिसेड्युलिङ गर्ने कामहरू, घर जग्गाको धितोमा लोन टु भ्याल्यु रेसियोहरू बढाउने कुराहरू, कर्जा नोक्सानी व्यवस्थामा जोखिम भारहरू कम गर्ने कुराहरू, सेयर कर्जालाई 12 देखि 15 करोड पुर्याउने कुराहरूले केही राहत मिलेको छ। तर सबै आर्थिक दुरावस्थाको लागि खालि केन्द्रीय बैङ्कलाई मात्रै जिम्मेवार ठहराउने, टेक्नोक्राटहरूलाई जवाफदाही बनाउने खोज्ने चाहिँ परिपाटीबाट हामीले छुटकारा पाउनै पर्छ। यहाँ प्रधानमन्त्री र अर्थमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्ने हुन्छ। मूल अर्थतन्त्रको लय समात्ने काम, अर्थतन्त्रको दिशा तय गर्ने काम जननिर्वाचित नेताहरूबाट नै हुनुपर्दछ। यसरी जिम्मेवारी पन्छाउने कामको म आलोचना गर्न चाहन्छु। हस्, धन्यवाद।
हिजो एकजना मान्छेले इजरायलबाट भन्नुभयो, म अहिले बिरामी छु तर मेरो आमाको उपचार चाहिँ गरिदिनु होला भनेर एकजना घाइतेले सन्देश छोड्नु भएको छ। त्यति मात्र होइन, आज मात्रै नेपालगञ्जका सुरज विक लगायत 77 जना मान्छे अहिले साउदी अरबमा बन्धक भएका छन्। हामी चाहिँ रेमिटान्स 12 खर्ब आयो, यो संसदका सबै सांसदको तलब पनि त्यो विदेशमा गएका मान्छेले पठाएको तलबबाट हामी खाइरहेका छौँ। तर विदेशमा अल्पत्र परेका मान्छेलाई उद्धारका नाममा सरकारले आजसम्म कोही पनि व्यक्तिहरू एउटा सरकारले नीति बनाएर उद्धार गरेको छैन। सरकारलाई चाहिँ मेरो अनुरोध के छ भने एउटा यस्तो ऱ्यापिड टिम बनाऊ जो नेपाल प्रहरी र श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय गरेर जो विदेशमा रहेका 75,000 भन्दा बढी मान्छे आज पनि अल्पत्र छन्, उनीहरूको उद्धार गरियोस् र नेपाली र नेपाली भएको महसुस गराइयोस्।
मेरो निर्वाचन क्षेत्र चितवन 1मा 15,547 परिवार भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी छन्। नमुना गाउँ, सिमलघारी, सुन्दरबस्ती, मुसहर बस्ती, हरनरी, सुन्डी लगायत दर्जनौँ ठाउँमा यी भूमिहीनहरूको जीवनस्तर चरम गरिबीमा छ। चुनाव आउँदै गर्दा, चुनाव आउन लाग्दै गर्दा विगतका दशकहरूमा लाल पूर्जा पाइन्छ भनेका वर्षौँ भयो, दशकौँ भयो। यसपटक गत स्थानीय निर्वाचन वरिपरि निस्सा बाँडिएका यी भूमिहीन दलितहरूका लागि पूर्जा कहिले पाइन्छ अनि सम्बन्धित मन्त्रालयले काम के गरेको छ सदनमा जानकारी गराइयोस्। म सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
संविधान दिवसको दिनमा पारेर सरकारले दिन दहाडै नेपालगञ्जको चोकमा कुनै एउटा नेपाली दाजुभाइलाई चेतन मानन्धरलाई लखेटी लखेटी खुँडा प्रहार गरेर दिनदहाडै हत्या हुन्छ र रगत बगेर हत्या हुन्छ। त्यहाँ कोही पनि कसैले पनि गएर समाउन छुन सक्दैनन्। त्यसरी हत्या गरिएको दुनियाँलाई जगजाहेर छ। अनि अदालतले उक्त घटनाका दोषी अपराधीलाई जन्मकैदको सजाय सुनाइन्छ। जन्मकैद सुनाएका योगराज ढकाल रिगल भनेर चिनिने व्यक्ति आज 20 वर्षभन्दा बढी जेल सजाय भोग्नुपर्ने व्यक्तिलाई 8 वर्ष पनि पुग्न पुग्दै यो सरकारले आज मिना गरेको छ र उसलाई कैद मिना गर्ने काम भएको छ र कैदको माफी दिने काम भएको छ। यसले मुलुकमा एउटा विधिको शासनको अन्त्य गरिदिएको छ। सभामुख महोदय, आज कोही पनि नेपाली नागरिकहरू कुनै राजनीतिक पार्टीमा आबद्ध छन् भने, सरकारमा सत्तामा रहेका पार्टीका कार्यकर्ता हुन् भने, जस्तो सुकै अपराध कर्म गर्यो भने पनि तिनलाई कानुन लाग्दैन, तिनले उन्मुक्ति पाउँछन् र यो देशमा कुनै कानुनी राज्यको प्रत्याभूति जनताले गर्न सक्ने अवस्था आजको दिनमा छैन। यदि यस्तै गर्दै जाने हो भनेदेखि हामी कस्तो राज्य निर्माण गर्दैछौँ, कस्तो शासन व्यवस्था हामी निर्माण गर्न चाहेका हौँ? म यो प्रश्न गर्न चाहन्छु सभामुख महोदय, यदि यसरी सरकारले यस्ता अपराधीहरूलाई दिनदहाडै खुँडा प्रहार गरेर मान्छे हत्या गर्ने अपराधीहरूलाई छोड्दै जाने हो भने यो देशमा अदालत किन चाहियो? यो देशमा कानुन किन चाहियो? सबै कुरा क्याबिनेटले गर्दै जाने हो भनेदेखि अब नेपाली नागरिक कसरी सुरक्षित भएर देशभित्र बस्न सक्ने हो? यस्तो ढङ्गको यस्ता प्रकारका निर्णयहरू यो अत्यन्तै निन्दनीय कार्य भएको छ। यस्तो निर्णय गर्नका निम्ति निर्णय गरेर सिफारिस गर्ने क्याबिनेट त्यत्तिकै जिम्मेवार छ, त्यतिले मात्रै पुग्दैन। एउटा देशको राष्ट्रको अभिभावकको रूपमा रहनुभएको सम्माननीय राष्ट्रपतिज्यूले यस्ता निर्णयहरूलाई, यस्ता सिफारिसहरूलाई उहाँले हेर्नुपर्छ कि पर्दैन? अनि त्यस्ता विषयहरूलाई सरासर सदर गर्दै अपराधीहरू छोड्दै जाने हो भने हामी कहाँ पुग्छौँ सभामुख महोदय? यो विषय अत्यन्तै गम्भीर विषय छ। त्यस कारणले सरकारले यो निर्णय सच्याओस् र यस्ता अपराधीहरूलाई उन्मुक्ति दिने काम सरकारले बन्द गरोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु सभामुख महोदय। र यही कुरा म यहाँहरूको बिचमा राख्दै अहिले दसैँको हामी सम्मुखमा छौँ। जतासुकै कालो बजारी छ, महँगी त्यस्तै छ, मिसावट त्यस्तै छ, यातायातमा अत्यन्तै ठुलो असुविधा जनताले भोग्नुपर्ने अवस्था छ, सडकहरूका खाल्डा खुल्टीहरू त्यस्तै छन्, पुरिएका अवस्था छैनन्, विकास निर्माणको काम ठप्प भएको छ, जुनसुकै क्षेत्रमा हेर्ने हो भने अस्तव्यस्त छ, अर्थतन्त्र धराशायी भएको छ। जनताले दसैँमा एउटा बाख्राको खसी एउटा किनेर अलिकति 1-2 किलो मासु किनेर खान सक्ने अवस्था छैन, महँगीले आकाश छोएको छ, चुलो बाल्न सक्ने अवस्था, गरिबले चुलो बाल्न सक्ने अवस्था छैन। यस्ता विकराल स्थितिहरूलाई सम्बोधन गर्नेतर्फ सरकारको ध्यान पुगेको छैन। यसतर्फ सरकारले गम्भीरताका साथ ध्यान दियोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
पर्यटक क्षेत्रमा आउने पर्यटकहरू 70% भन्दा बढी पोखरा पहिलो गन्तव्य बनाएर आउँछन्, तर 4 घन्टाको अनुमान गरेर तय गरिएको यात्रा करिब 9-10 घन्टा लाग्ने अवस्था छ। यस्तै खालका सडकका समस्याहरू अन्य धेरै ठाउँमा पनि छन्। आज पर्यटक क्षेत्रमा सरकारले 13% भन्दा बढी हवाई टिकटमा वृद्धि गरेको छ। यो कहीँ नभएको हवाई टिकटमा मूल्य वृद्धि गर्ने कुरालाई तुरुन्तै फिर्ता लिनुपर्छ र पर्यटकीय क्षेत्रलाई समृद्धिको आधार निर्माण गर्ने कुरामा थप सचेत हुनुपर्छ। सँगसँगै सहज चाडपर्व मनाउनका लागि सडक सञ्जालमा सुरक्षित यात्राको प्रबन्ध, नेपाल सरकारले सबै सडक सञ्जालहरूलाई सुरक्षित बनाउने र यातायातका साधनहरूको प्रयोग गर्दाखेरि सचेतता अपनाउनका लागि सम्बन्धित सबै सरकारवाला पक्षलाई निर्देशन दियोस् भन्ने विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश भनिन्छ। लाखौँ किसान जमिन बाँझो छोडी विदेश पलायन भइराखेको छ। यसको मुख्य कारण देशको सरकारको मुख्य पोलिसी कृषिमा भएन, नारामा मात्र भयो। सम्माननीय सभामुख महोदय, आजभन्दा 51-52 वर्ष अघि मात्र स्वतन्त्र भएको केही दशक अघिसम्म अनिकाल र भोकमरीले लाखौँ मानिस मर्थे बङ्गलादेशमा। आज बङ्गलादेशले कृषिमा नयाँ क्रान्ति नै ल्यायो। त्यहाँ धान उत्पादन वर्षमा 3 पटक हुन्छ, फलफुल तरकारी त्यस्तै उत्पादन हुन्छ। त्यहाँको सरकारको मुख्य पोलिसी कृषिमा छ। 17 करोड जनसङ्ख्यालाई त्यहाँको धान उत्पादनले खान पुग्ने भइसक्यो। हाम्रो देशको सरकारले पनि सरकारको मुख्य पोलिसी कृषिमा लैजान पर्छ। बङ्गलादेशमा अत्यन्त फल्ने अस, अमन, ब्रो, हाइब्रिड राइस जातका धान नेपालमा पनि लगाउन सुरु गर्नुपर्छ। सम्माननीय सभामुख महोदय।
मान्य सदस्य श्री सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, यति बेला दसैँ पर्वको छेउमा आइपुगेको छ। यो बेला जनता असाध्यै सस्तीमा छ। सँगै आज सडक सञ्जालहरू, भक्तपुर धुलखेलको सडक सञ्जालमा त्यहाँका जनताको क्षतिपूर्ति, त्यहाँका जनताले पाउनुपर्ने मुआब्जा, काभ्रेको धुलखेलदेखि तलतिर आरनीको भगुन्डे मेछे सडक खण्ड, यी सबै सडक खण्डहरू ठेकदारका कमजोरको कारणले सडक निर्माणमा ढिलाइ भएकाले जनताले दुःख पाएको छ भने अर्कोतिर निर्माण व्यवसायीहरूलाई दिनुपर्ने बजेट, त्यो पैसा नदिन कारणले हजारौँ मजदुरहरू आज यति बेला दसैँ कसरी मनाउने भन्ने हाहाकार छ। त्यस कारणले सबै सम्बन्धित पक्षको सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। साथै उखु किसानहरू आज पनि उखु किसानहरूले पाउनुपर्ने अनुदान प्राप्त गर्न सकेको छैन सभामुख महोदय। त्यस कारणले सबै सम्बन्धित पक्षलाई यो सभामुख मार्फत यो।
मान्य सदस्य श्री सोनु मुर्मू।
सम्मानीय सभामुख महोदय, इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहको नयाँ शुल्क बढाएको छ। यसको कारणले मध्यमवर्गीय र निम्नवर्गीय विद्यार्थीहरूमा पर्ने असर सम्बन्धित अध्ययन संस्थानहरूले सोच विचार नै नगरी शुल्क बढाएका छन्। यसको विरोध विद्यार्थीहरूले पनि गरिरहेका छन्। म सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि शुल्क बढाउने निर्णयमाथि पुनः विचार गरियोस् ताकि निम्नवर्गीय र मध्यमवर्गीय विद्यार्थीहरूलाई राहत मिलोस्। धन्यवाद।
मान्य सदस्य श्री हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, झापा जिल्लाको बिर्तामोड नगरपालिका 6 नम्बर 7, 8 मा हाल दैनिक जसो 12-13 वटा हात्ती बस्तीमा प्रवेश गरी प्रत्यक्ष रूपमा जनजीवन अस्तव्यस्त भइरहेको छ। सरदर दिनको 1 बिघा जमिनको अन्नबाली नष्ट गरिदिने र सो क्षेत्रका मानिसहरू हात्तीले के गर्छ, कुनै बेला आउने हो भनेर रातभर जागरण बसेर रात बिताउनु पर्ने बाध्यतामा छन्। हात्तीको आतङ्कबाट वर्षेनी केही व्यक्तिहरूले अकालमा ज्यान गुमाउनु पर्छ। यसरी हात्तीको सङ्ख्या बढ्दै जानुले दैनिकमा थप विचलित बनाएको अवस्था छ र सिर्जना भएको छ। सभामुख महोदय, यस क्षेत्रमा सरकारको गुरु योजना भए तापनि हाल सोलर फेन्सिङ तारबाट केही हदसम्म हात्ती नियन्त्रण हुन सक्ने भएकोले तत्काल सो क्षेत्रमा सोलर फेन्सिङ तार जडानको निमित्त म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हवस्, धन्यवाद।
मान्य सदस्य श्री हरि ढकाल।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र चितवन 1 मा 15,547 परिवार भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी छन्। नमुना गाउँ, सिमलघारी, सुन्दरबस्ती, मुसहर बस्ती, हरनरी, सुन्डी लगायत दर्जनौँ ठाउँमा यी भूमिहीनहरूको जीवनस्तर चरम गरिबीमा छ। चुनाव आउँदै गर्दा, चुनाव आउन लाग्दै गर्दा विगतका दशकहरूमा लाल पूर्जा पाइन्छ भनेका वर्षौँ भयो, दशकौँ भयो। यसपटक गत स्थानीय निर्वाचन वरिपरि निस्सा बाँडिएका यी भूमिहीन दलितहरूका लागि पूर्जा कहिले पाइन्छ अनि सम्बन्धित मन्त्रालयले काम के गरेको छ सदनमा जानकारी गराइयोस्। म सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री हितराज पाण्डे।
सम्माननीय सभामुख महोदय, आजै हुम्लाको सिमीकोटमा मोटर दुर्घटनामा वडा अध्यक्षहरू पामा लामा, देवजङ बोहरा लगायत 5 जना घाइते हुनुभएको छ। म नेपाल सरकारलाई हुम्ला जस्तो विकट ठाउँबाट उहाँहरूलाई यातायातको साधन नभएको हुनाले हेलिकप्टर मार्फत उहाँहरूको जीवन रक्षाको लागि उद्धार सँगसँगै उपचारको लागि आग्रह गर्दछु। यसको साथसाथै माननीय परराष्ट्र मन्त्रीले इजरायलमा भएको घटनाको बारेमा सदनलाई जानकारी गराउनुभयो। सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा आज नै बैठक बसेर त्यसका बारे निर्णय भएको कुरा छ। फेरि पनि विदेशमा भएका नागरिकहरू जो इजरायलमा अहिले आतङ्कित भएर बस्नु परेको छ, राज्य छ भन्ने किसिमको एउटा अनुभूति सरकारले दिलाओस्। विशेष पहलको लागि, उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको उपचार।
मान्य सदस्य श्री हेमराज राई।
सभामुख महोदय, हामीले गाउँ पुर्याएको सिंहदरबार समेत भ्रष्टाचार र घुसखोरीबाट मुक्त हुन सकेको छैन भन्नुपर्दा मलाई दुःख लागेको छ। किनभने जनतालाई सेवा पुर्याउने क्षेत्रमा समेत चलिरहेको घुसखोरीलाई यसले अन्त्य गर्न सकेको छैन। जग्गाको सीमाको समस्या भोगिरहेका जनताहरूलाई नापीको सहज पहुँचको लागि भूमिका खेल्नुपर्ने यो सरकार, स्थानीय सरकार उल्टै नापीसँग मिलेर जनतालाई दुःख दिने र गैर कानुनी रूपमा रकम असुल्ने धन्दामा लागेको छ। यस्तो भ्रष्टाचार, घुसखोरी र शास्तिबाट जनतालाई मुक्ति दिलाउने सन्दर्भमा नेपाल सरकारले गम्भीर पहलकदमी गरोस् भनी म माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री हृदयराम थानी।
सम्माननीय सभामुख महोदय, सुर्खेत विमानस्थलमा पर्याप्त धावन मार्ग नहुँदा ATR 72 विमान अनेक कठिनाइका बीच ल्यान्ड गर्नुपर्ने अवस्था छ। DPR का अनुसार लागत र प्राविधिक दृष्टिकोणले पनि यसै विमानस्थलको उत्तरतर्फ 300 मिटर विस्तार गर्दा यो समस्याको समाधान हुन्छ। तर 2073 सालदेखि चाहे रकम विनियोजनका नाममा होस् चाहे EIA का नाममा होस्, 57 वर्ष पुरानो यस विमानस्थललाई बारम्बार अन्यत्र सार्ने प्रयास गरिरहेको छ। नयाँ नयाँ विमानस्थल बन्ने कुरामा हाम्रो कुनै आपत्ति छैन, तर सुर्खेत विमानस्थलको काम कुनै पनि बहानामा रोक्ने प्रयास नगरियोस्। त्यसैले उचित मुआवजा दिएर धावन मार्ग तत्काल विस्तार गरियोस्। सभामुख महोदय, त्यस्तै कर्णाली प्रदेशको राजधानीमा हुनुपर्ने केही महत्त्वपूर्ण कार्यालयहरू हालै व्यक्तिगत पहुँच र शक्तिका भरमा अन्यत्र स्थानान्तरण गरिएका छन्। अब अहिले जहाँ कार्यालयहरू लगिएको छ ती कर्णाली प्रदेशका सबै ठाउँ र जनतालाई पाएक पर्ने स्थान पनि होइन। त्यसैले प्रदेशका सम्पूर्ण जनताको सुविधालाई मध्यनजर गरी राखी प्रदेशको राजधानी वीरेन्द्रनगरमै तत्काल ती कार्यालयहरू फिर्ता गरियोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री ज्ञानबहादुर साई।
सम्माननीय सभामुख महोदय, हिजो एकजना मान्छेले इजरायलबाट भन्नुभयो, म अहिले बिरामी छु तर मेरो आमाको उपचार चाहिँ गरिदिनु होला भनेर एकजना घाइतेले सन्देश छोड्नु भएको छ। त्यति मात्र होइन, आज मात्रै नेपालगञ्जका सुरज विक लगायत 77 जना मान्छे अहिले साउदी अरबमा बन्धक भएका छन्। हामी चाहिँ रेमिटान्स 12 खर्ब आयो, यो संसदका सबै सांसदको तलब पनि त्यो विदेशमा गएका मान्छेले पठाएको तलबबाट हामी खाइरहेका छौँ। तर विदेशमा अल्पत्र परेका मान्छेलाई उद्धारका नाममा सरकारले आजसम्म कोही पनि व्यक्तिहरू एउटा सरकारले नीति बनाएर उद्धार गरेको छैन। सरकारलाई चाहिँ मेरो अनुरोध के छ भने एउटा यस्तो ऱ्यापिड टिम बनाऊ जो नेपाल प्रहरी र श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय गरेर जो विदेशमा रहेका 75,000 भन्दा बढी मान्छे आज पनि अल्पत्र छन्, उनीहरूको उद्धार गरियोस् र नेपाली र नेपाली भएको महसुस गराइयोस्। म यही माग गर्न चाहन्छु सभामुख मार्फत। हस्, धन्यवाद।
मान्य सदस्य श्री ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, इजरायल र प्यालेस्टाइन बीचको युद्धमा जसरी नेपालीहरू र नेपालका विद्यार्थीहरू परिरहेको अवस्थामा सरकारले जुन ढङ्गले तीव्र पहल लिइराखेको छ र माननीय परराष्ट्र मन्त्रीज्यूले यहाँ सम्बोधन पनि गरिसक्नुभएको छ, म त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यति हुँदाहुँदै पनि यो समय केही लम्बिने र तन्किने जुन खालको अवस्था देखा परिराखेको छ, विश्लेषण भइराखेको छ र यो सन्दर्भमा सरकारले त्यहाँ रहेका सम्पूर्ण नेपालीहरूलाई स्वदेश फर्काउन छिटोभन्दा छिटो पहल गरोस् भन्ने म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लाको इनरुवा बीपी चोकदेखि देवानगञ्ज कौवाखोजसम्म जहाँ भारतको सिमाना पर्दछ, करिब 22 किलोमिटर सडक 1 अरबभन्दा माथिको लगानीमा 2078 सालमा शिलान्यास भएर 81 सालमा सम्पन्न हुने कबोल थियो, तर त्यो सडक अहिले अलपत्र अवस्थामा छ, जसका कारणले त्यहाँका जनतामा ठुलो निराशा उत्पन्न भएको छ र यो सडक हरेक दृष्टिकोणबाट त्यहाँका समृद्धिका लागि महत्त्वपूर्ण सडक भएकोले सम्बन्धित निकायले यो सडक अविलम्ब प्रारम्भ गरेर चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्नका निमित्त म सम्बन्धित निकायसँग सभामुख मार्फत सरकार र सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्री श्यामकुमार घिमिरे, समय 7 मिनट, त्यसपछि मान्य सदस्य पदम गिरी।
सम्माननीय सभामुख महोदय, हालै इजरायलमाथि प्यालेस्टाइनी हमास लडाकुहरूले आक्रमण गर्दा त्यहाँ भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै त्यहाँ रहेका नेपालीहरूले जुन क्षति बेहोर्नु परेको छ त्यसका लागि म हार्दिक दुःख व्यक्त गर्न चाहन्छु र चाँडोभन्दा चाँडो नेपाल सरकारले तदारुकताका साथ उद्धारको कार्य सम्पन्न गरोस् भनेर माग पनि गर्दछु। सभामुख महोदय, हालै दक्षिण अमेरिकी राष्ट्र भेनेजुएलामा एक पूर्व प्रख्यात प्रोफेसरकी श्रीमती कुपोषण र रोगले ग्रसित भएर मरिसकेको र प्रोफेसर स्वयं खान नपाएर मृतक श्रीमतीको छेउमा लडिरहेको सनसनीपूर्ण खबर बाहिरिएको छ। 1999मा पहिलोचोटि निर्वाचन जितेका ह्युगो चाभेजले 2005मा जनमत सङ्ग्रहको माध्यमबाट संविधान संशोधन गरी भेनेजुएलालाई समाजवादी मुलुक घोषणा गरी मुलुकका सबै आर्थिक क्षेत्रहरूलाई राष्ट्रियकरण गरेका थिए। त्यसैको परिणाम आज ती प्रोफेसर, तिनका परिवार लगायत भेनेजुएलावासीले भोग्दैछन्। 2072 सालमा जारी नेपालको संविधानको प्रस्तावनाले पनि नेपाललाई समाजवाद उन्मुख मुलुकको रूपमा घोषणा गरेको छ। भेनेजुएला जस्तो सम्पन्न मुलुकले समाजवादको घोषणाको छोटो अवधिमा भोगेको दुष्परिणाम नेपाल जस्तो सनातनी गरिब मुलुकले कति दिनसम्म धान्न सक्छ, हामी हेर्दैछौँ, भोग्दैछौँ। सभामुख महोदय, लोकतन्त्र प्राप्तिपछिको गिरिजाप्रसाद कोइराला नेतृत्वको प्रथम सरकारले सुरुवात गरेको आर्थिक उदारीकरण, विश्व बजारीकरण, उदार अर्थनीति जस्ता नीतिगत सुधारका कार्यक्रमहरूको स्वामित्व न स्वयं उनको पार्टीले लियो न मुलुकले। हुँदाहुँदा 2072 सालसम्म आइपुग्दा यिनै सुधारका नेतृत्वकर्ता कोइरालाका उत्तराधिकारी सुशील कोइरालाको नेतृत्वमा बनेको संविधानले मुलुकलाई समाजवादी नै बनाइदियो। समाजवाद उन्मुख आजको नेपालको आर्थिक तस्बिर एकपल्ट हेरौँ। 54 खर्बको जम्मा जिडिपी भएको मुलुकमा वार्षिक बजेट 17.5 खर्बको छ। 12.5 खर्बको राजस्वको अनुमान जिडिपीको 24.5% हुन आउँछ। चालु आवकको 2-2.5 महिनाको राजस्व असुली हेर्दा लक्ष्यको 12% मात्र उपलब्धि भएको देखिन्छ। यस हिसाबले राजस्वको असुली अनुमानको 65% नाङ्ने देखिँदैन। वित्तीय व्यवस्थापन समेत जोड्दा 14.5 खर्बभन्दा बढीको चालु खर्चको अनुमान गरिएको बजेटमा यस हिसाबले झन्डै 6 खर्ब घाटा हुने देखिन्छ। सरकारको चालु खाता नै ऋणात्मक रहेको अवस्थामा यो घाटा पूर्ति गर्ने माध्यम ऋण बाहेक अर्को हुन सक्दैन। यसरी थपिँदै गएको ऋणको भारलाई मुलुकले वहन गर्न सक्छ कि सक्दैन, मेरो प्रश्न छ। सभामुख महोदय, पुँजीगत खर्चको लागि छुट्याइएको 3 खर्ब 3 अर्ब मध्ये राष्ट्रिय गौरव भनिएका ठुला आयोजनाहरूमा 70% भन्दा बढी खर्च विनियोजन गरिएको छ, जसको प्रगति अत्यन्तै न्यून छ। साना आयोजनाहरूमा विनियोजन गरेको रकम यति साना छन् कि न त्यसको टेन्डर हुन सक्छ न खर्च नै। यसरी हेर्दा